हेलो, हाई, नमस्ते। हजुरहरूलाई मेरो यस च्यानलमा धेरै धेरै स्वागत छ। आज जाडो महिनाको सबैभन्दा बेस्ट गतको झोल बनाऊँ है त। बनाउन एकदमै सजिलो, खान एकदमै मिठो। गतलाई मैले एक रात भिजाएर राखिसकेको छु। अब यसलाई चाहिँ मैले धोइ पखाली गरेर कुकरमा राखेँ। पानी राखेर नुन अनि बेसार, थोरै जिरा धनियाँको धुलो अनि मैले चाहिँ अदुवालाई चाहिँ कुटेर हालेको छु। त्यस पछाडि एक चम्चा घिउ माथिबाट हालेर मैले यसलाई चाहिँ कुकरमा सिटी लगाउँदैछु। सिटी चाहिँ लगभग 3-4 सिटी लाग्नु पर्दछ। नभिजाएको दाल छ भनेदेखि चाहिँ अलि धेरै सिटी लगाउनु पर्छ। यो चाहिँ भिजिसकेको भएको भएर चाहिँ 3-4 सिटीमै पाकिहाल्यो। गत चाहिँ जब ढक्कन खोलेर हेर्दाखेरि चाहिँ पट पट फुटेको हुनुपर्दछ। त्यो भनेको गत पाकेको सिम्बल हो। अब यो दाललाई चाहिँ मजाले चलाएर फिट्नु पर्दछ। त्यस पछाडि यसलाई चाहिँ अलि बाक्लो बनाउनको लागि चाहिँ मैले गहुँको पिठो लिएको छु। 2 चम्चा जति गहुँको पिठो लिएर यसलाई चाहिँ म पानी हालेर फिटेर मैले चाहिँ झोल जस्तो बनाएँ। यो स्लरी हाल्दाखेरि चाहिँ अब यसमा गहुँको पिठो, चामलको पिठो, कोदोको पिठो जे राख्दा पनि हुन्छ। यसले चाहिँ दाललाई बाक्लो पनि बनाउँदछ र स्वाद पनि मिठो आउँदछ। यसरी मजाले फिटिसकेपछि यसलाई चाहिँ हामीले अघि बनाएर राखेको दालमा राखेर आफूले कतिको झोल खाने हो हाल्नु पर्दछ। मजाले हालेर यसलाई चाहिँ मजाले पकाउनु पर्दछ। हामीले काँचो पिठो हालेको भएर चाहिँ यसलाई चाहिँ बग्ती उमाल्न दिनुपर्दछ र 5-7 मिनटसम्म चाहिँ मजाले पाक्न दिनुपर्दछ। यसले चाहिँ काँचो पिठो चाहिँ मजाले पाक्छ अनि खाँदा मिठो पनि हुन्छ। मैले चाहिँ यत्तिको पातलो बनाएँ। पातलो अथवा बाक्लो आफूलाई कस्तो खान मन लाग्दछ त्यो अनुसारले बनाउन सकिन्छ। झान्नको लागि चाहिँ मैले तोरीको तेलमा जिरा फुराएँ, त्यस पछाडि लसुनलाई पनि फुराएँ अनि मैले यसमा हिङ राखेँ। त्यसपछि रातो खुर्सानी, पिरो कतिको खाने हो त्यो अनुसारले खुर्सानी राख्न सकिन्छ। माथिबाट जिम्मु राखेर मजाले यसलाई चाहिँ एकछिनसम्म फ्राई हुन दिने र यसलाई चाहिँ दालमा हालेर झानिदिने। झानिसकेपछि एकछिन ढक्कन लगाएपछि यसको एरोमा चाहिँ सबैतिर फैलिन्छ। अब दाल खानको लागि रेडी भयो। यस्तो स्वादिलो हुन्छ यसरी बनाएको दाल। बनाउन पनि एकदमै छिट्टो हुन्छ, खाँदा पनि एकदमै धेरै मिठो पनि हुन्छ। यसरी बनाएको दाल चाहिँ हाम्रो घरमा सबैलाई मन पर्दछ। यस चाहिँ बनाइ पनि राख्छु मैले चाहिँ। हाम्रो घरको चाहिँ रेगुलर, विन्टरको चाहिँ रेगुलर फुड मध्येकै हो। मेरो छोरीलाई पनि एकदमै मनपर्छ। ऊ त दाल र भात मात्रै खाएर आज स्कुल जान लागेकी छिन्। भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यदि भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै छिट्टो मिठो रेसिपीको लागि चाहिँ मलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thanks for watching.